बालगोपालेश्वर काठमाडौंको मुटु रानीपोखरी अवस्थित सांस्कृतिक महत्व बोकेको मन्दिर हो। रानीपोखरी सुकाइसँगै बालगोपालेश्वरको दृश्यावलोकन दिक्क लाग्दो बनेको छ। वर्षमा एकपटक तिहारको भाइटीकाका दिन मात्र खुल्ने यस मन्दिरको आफ्नै विशेषता रहेको छ। यस दिन यमलेश्वर नाम रहने धार्मिक विशेषताले भरिपूर्ण बालगोपालेश्वरको पुनर्निर्माण अझै पुरा हुन सकेको छैन। दाजुभाइ र दिदीबहिनी नहुनेहरूका लागि यमलेश्वर मन्दिर सामूहिक भाइटीका लगाइने प्रचलन रहँदै आएको छ। पोखरीभरि पानी पौडिरहेका माछा हेर्दै मध्य भागमा रहेको मन्दिरको सौन्दर्यताले कसको पो मन छुँदैन थियो होला। पोखरीको बीचमा बसेर सामूहिक टीका थाप्नेहरू यसपटक भने सुक्खा पोखरी हेर्दै बन्दै गरेको मन्दिरको छेउमै बसेर टीका लगाउने अवस्था आएको छ। टीका थाप्नकै लागि रानीपोखरीको बीच भागमा रहेको ऐतिहासिक यमलेश्वर समेत भनिने बालगोपालेश्वर मन्दिर पुग्दा जो कोहीलाई पनि खिन्न महसुस हुनु स्वाभाविक नै हो। शनिबारको भाइटीकाको लागि तयारी भन्दै भत्किएका संरचनालाई रङ लगाउने काम अझै भइरहेको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बनेपछि छाउनी सङ्ग्रहालयमा राखिएको बालगोपालेश्वरको मूर्ति शनिबार भाइटीकाको दिन मन्दिरमै राखेर टीका थाप्ने व्यवस्था गरिएको छ।
खास व्यवस्थापन हो यो हामीले मन्दिर ओपन गरिदिने हो। अब टिका लाउनुहुन्छ उहाँ, टिका लगाउने दिदीहरू उहाँ बस्नुहुन्छ मन्दिरमा, टिका लगाइदिनुहुन्छ, उहाँ जानुहुन्छ, त्यही हो खास चाहिँ त्यही। हजुर, त्यो चाहिँ पुरा भयो, सरसफाइदेखि लिएर सबै तयार भएको छ। अब भोलि बिहान 5 बजी खुल्ला हुन्छ।
ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेका मन्दिर मौलिकता जोगिने गरी पुनर्निर्माणका लागि पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको ध्यान जान जरुरी छ। धर्म र संस्कृतिसँग जोडिएका बालगोपाल मन्दिर र रानीपोखरी जस्ता सम्पदाहरूको पुनर्निर्माण छिटो सम्पन्न गर्न सरकारले तदारुकता देखाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन माधव घिमिरेका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।